तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Kantipur Television हेरिरहनु भएको छ। गुड मर्निङ नेपाल हो कार्यक्रमको नाम। र अघि नै ब्रेकमा जानुभन्दा अगाडि पनि हामीले भनेका थियौँ कि समाजमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूले आफूले सकेको योगदान चाहिँ गरिरहनु भएको हुन्छ राष्ट्र निर्माणमा। त्यसको लागि चाहिने काम भनेको चाहिँ तपाईँहरूले अथवा हामीले उहाँहरूले गरेको कामलाई तपाईँहरू सही मार्गमा हुनुहुन्छ, तपाईँले चाहिँ हिँडेको बाटो ठिक छ, यसले देशलाई राम्रो गन्तव्यतर्फ पुर्याउँछ भनेर ढाडस दिने काम चाहिँ गर्नुपर्छ र त्यो भयो भने अरूलाई पनि प्रेरणा मिल्छ भन्ने सन्देश चाहिँ प्रवाह हुन्छ। र त्यही काम गर्दै आएको छ कोशी एक्सिलेन्स अवार्डले। र कोशी एक्सिलेन्स अवार्डको दोस्रो संस्करण आगामी हप्ता हुँदैछ, कोशी प्रदेशमै इटहरीमै हुँदैछ। र त्यो कोशी एक्सिलेन्स अवार्डका बारेमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ कोशी एक्सिलेन्स अवार्ड आयोजना गर्ने संस्था नयन मिडिया फाउन्डेसनका चेयरम्यान पवन अधिकारी। पवनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आफ्नो नाम लिन अलिक गाह्रो हुँदैछ।
तपाईँहरू मेरो नाम जुध्या छ।
यो अब एक्सिलेन्स अवार्डकै बारेमा सुरु गरौँ होइन मातृका, जस्तो अब यो के का लागि चाहिँ तपाईँले एक्सिलेन्स अवार्ड गर्नुभयो र यसको दोस्रो संस्करण चाहिँ किन आयोजना हुँदैछ?
यो कोशी एक्सिलेन्स अवार्ड भनेको चाहिँ हामीले अब यो सेक्टरमा लागिरहँदा 22-23 वर्षको अनुभवमा हामीले विभिन्न सेक्टरमा हामीले कलम चलाउँदै आएका हुन्छौँ। जस्तो सामाजिक भयो, तपाईँहरूले अघि मात्रै कुरा गर्दै हुन्थ्यो कुरीतिका कुरा, बलात्कारका कुरा, यी सबै विषयमा हामी कुरा उठाउँछौँ। तर नराम्रा मात्रै कुरा उठाउँदैन, हामी राम्रा कुराहरू पनि उठाइरहेको हुन्छौँ। तर राम्रो कुरा उठाउँदै गर्दा राम्रा कुराहरूलाई प्रोत्साहन मात्रै गर्दा उहाँहरूलाई चाहिँ एउटा सम्मानको खाँचो हुन्छ, जसले एउटा सरकारले पनि गर्न नसकिरहेको अनुभव भयो हामीलाई। जस्तो ठुल्ठुलो एउटा त्यहाँ जन्मेर, जस्तो हामीले विभिन्न सेक्टरका मान्छेहरू कोही युरोप बस्नु भएको छ, कोही अमेरिका बस्नु भएको छ, कोही काठमाडौँमा आएर सङ्घर्ष गरेर जिरोबाट एउटा ग्रासरुटबाट गर्नुभएको छ सङ्घर्ष। त्यो सङ्घर्षबाट एउटा टप लेभलमा पुगिरहँदा पनि आफ्नो समाजले, आफ्नो जन्मेको ठाउँले चाहिँ सम्मान गरिरहँदैन अथवा चिन्दैन। मैले भन्न खोजेको चाहिँ उहाँहरूलाई रिकग्नाइजै गर्दैन। उहाँहरू खोटाङको हुनुहुन्छ, सोलुको हुनुहुन्छ, इलामको हुनुहुन्छ, पाँचथरको हुनुहुन्छ, तर काठमाडौँमा आएर जिरोबाट सङ्घर्ष गरिराख्नु भएको छ होइन। यो अवस्थामा चाहिँ त्यो प्रदेशले चाहिँ चिन्नुपर्छ, त्यो प्रदेशको सम्पत्ति हो। त्यस कारणले चाहिँ उहाँहरूलाई चाहिँ हामीले एउटै थलोमा ल्याएर उहाँहरूलाई चिनाउने मेलो गर्नुपर्छ भन्ने हिसाबले यो कोशी यो एक्सिल हजुर
भने पछाडि अब यो कोशी एक्सिलेन्स अवार्ड चाहिँ यो कोशीभित्रकै मात्रै व्यक्तिहरूले यो अवार्ड पाउने, त्यसमा सहभागी हुन पाउने जस्तो बुझेँ मैले, होइन?
हो, एक्ज्याक्ट कोशी तपाईँले भने जस्तै मात्रै चाहिँ यो चाहिँ ठ्याक्कै कोशी प्रदेशमै जन्मेको हुनुपर्छ यो अवार्ड पाउनको लागि चाहिँ।
ए
अब त्यसका छुट्टै क्राइटेरिया छन्, के छन्, यो जुरी मेम्बर छ होइन, त्यसलाई पनि विभिन्न एउटा बोर्ड छ, बोर्डले त्यो हिसाबमा एउटा निर्धारण गर्छ। तर सबैभन्दा सुरुमा चाहिँ कोशी प्रदेशमा जन्मेको हुनुपर्यो।
भनेको अरू कुनै प्रदेशमा जन्मेर कोशीको लागि काम गरेकोले नि अवार्ड पाएन, जन्मेको कोशीमै हुनु पर्यो, बरु काम चाहिँ अन्त जहाँ गएर राम्रो काम गरेको भए नि हुनु पर्यो।
त्यसलाई पनि हामीले अहिले जन्मेको चाहिँ कोशी हो, एक्ज्याक्ट हो।
यसको प्रक्रियाहरू के थियो पवन सर? जस्तो
यो जस्तो अब विभिन्न सेक्टरबाट हामीलाई रिकमेन्ड आउँछ होइन, जस्तो कर्पोरेट सेक्टरमा अनि अथवा म्युजिक सेक्टरमा अथवा स्वास्थ्य विधामा, क्यापिटल मार्केट, विभिन्न मान्छेहरूको नाम आउँछ। हामीले यो अवार्ड गर्दै गर्दा नाम आयो पनि। अनि कोही कुनै सेक्टरमा 5जना हुनुहुन्छ, कुनै सेक्टरमा 10जना हुनुहुन्छ। अनि त्यसको जुरी मेम्बरको रूपमा चाहिँ प्रमुख जजको रूपमा चाहिँ पवन साडा हुनुहुन्छ, संविधान सभा सदस्य हुनुहुन्छ, उहाँ एउटा उद्योगी पनि साडा ग्रुपमा हुनुहुन्छ उहाँ होइन। अनि उहाँसहितको एउटा सदस्य सचिव चाहिँ म हुन्छु, अर्को एकजना सर हुनुहुन्छ चन्द्र भण्डारी, उहाँसहितको यो टिम हामी बस्छौँ। अनि त्यसमा हामी फाइनलाइज गर्छौँ। अनि त्यो टिमबाट फाइनलाइज भएको कुरालाई चाहिँ बोर्डमा पनि लान्छौँ हामी। त्यसको चाहिँ एडभाइजरी बोर्ड छ, महाप्रसाद अधिकारी पूर्व गभर्नर हुनुहुन्छ नेपाल सरकारको, राष्ट्र ब्याङ्कको, नेपाल राष्ट्र ब्याङ्कको, उहाँसहितको टिममा हामीले छलफल गर्छौँ। त्यस पछाडि मात्रै हामी फाइनल गर्छौँ।
यो जस्तो अब यहाँहरूले दोस्रो संस्करण हो होइन, पहिलो संस्करण कस्तो रह्यो अनि पहिलो संस्करणबाट यहाँहरूले के पाठ सिकेर चाहिँ दोस्रो संस्करण चाहिँ कसरी परिमार्जित गर्न खोज्नु भएको छ?
हजुर, यो पहिलो संस्करण गर्दा चाहिँ हामीले धेरै कुरा सिकियो। किन सिकियो भन्दाखेरि हामीले एउटा कम्पनी मार्फत गरेका थियौँ, नयन एडभर्टाइजिङ मिडिया प्रणाली मार्फत। अब होइन, यो भनेको चाहिँ एउटा सोसियल अर्गनाइजेसन हुनुपर्छ। यो यत्रो ठुलो कार्यक्रम गर्ने संस्था चाहिँ एउटा नाफामूलक हुनु हुँदैन, यो चाहिँ गैर नाफामूलक विशुद्ध सामाजिक कामको लागि हुनुपर्छ भन्ने हिसाबमा हामीले नयन मिडिया फाउन्डेसन बनायौँ।
मिडिया चाहिँ अब आफ्नो ब्याकग्राउन्ड मिडिया भएको कारणले, बेस मिडिया भएको कारणले मिडिया हालियो होइन। त्यस कारणले नयन मिडिया फाउन्डेसन यो चाहिँ यही मात्रै कार्यक्रम गर्छ। त्यो कार्यक्रम गर्दै गर्दा चाहिँ अब त्यहाँ भएका राम्रा कुरा नराम्रा कुरा, त्यो जुन कमी कमजोरी टेक्निकलका कुराहरू, टेक्निकल कमी कमजोरी भयो होला बिचमा होइन, त्यसलाई चाहिँ सुधार्दै अनि यो वर्षको कार्यक्रमहरूलाई अझ व्यवस्थित बनाउँदै हामीले यो कार्यक्रम
अब खासमा त यो सर यो यस्तो खालको कार्यक्रम त प्रदेश सरकारले आयोजना गर्नुपर्ने हो नि होइन? प्रदेश सरकारको चाहिँ सहयोग अथवा सहभागिता कस्तो हुन्छ कि के छ यहाँहरूको चाहिँ के छ?
जस्ट हो।
समन्वय केही
एकदमै तपाईँले ठिक कुरा गर्नुभयो। जस्तो कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले हामीलाई अघिल्लोचोटि चिफ गेस्ट हुनुहुन्थ्यो, यसपालि पनि उहाँ नै हो चिफ गेस्ट भनेको। कोशी प्रदेशको मुख्यमन्त्री नै यो जबसम्म सङ्घीयता अथवा यो कोशी प्रदेशको संरचना रहन्छ तबसम्म चाहिँ कोशी प्रदेशको चेयरै आउनुहुन्छ त्यहाँ हाम्रो प्रमुख अतिथिको रूपमा। अब कोशी पर्यटन वर्ष पनि चलिरहेछ 2082। अहिले पर्यटन मन्त्रालयले हामीलाई सपोर्ट गरेको छ यो कार्यक्रममा। किन सहयोग गर्यो भन्दा चाहिँ विभिन्न सेक्टरबाट त्यहाँ एउटा त्यो प्लेटफर्ममा व्यक्तिहरू आउनुहुन्छ, विभिन्न सेक्टरका व्यक्तिहरू आउनुहुन्छ, स्वास्थ्य, शिक्षा, सञ्चार लगायत सम्पूर्ण विधाको 16वटा विधाको व्यक्तिहरू आउनुहुन्छ। एउटा प्लेटफर्ममा जम्मा गर्छौँ। त्यो बाहेक पनि अरू 10-11 जनाको सम्मान छ। अनि त्यो आइरहँदा चाहिँ एउटा टुरिज्म सेक्टरको पनि विकास हुन्छ, एउटा टुरिज्मको बारेमा पनि उहाँहरूले एउटा प्रेजेन्टेसन दिनुहुन्छ भन्ने हिसाबले उहाँहरूले हामीले ल हामी पनि सहयोग गर्छौँ है, तपाईँहरूलाई हामी सहयोग गर्छौँ, अघिल्लोचोटि गर्न पाएनौँ, अब सकेनौँ, अथवा उहाँहरूले चाहिँ अघिल्लोचोटि हामीलाई विश्वास गर्नु भएन या जे होस् हामी काम गऱ्यौँ, काम गरेर देखायौँ। अहिले यसपालि उहाँहरू जोडिनु भयो, सामाजिक सुरक्षा कोष जोडिनु भएको छ। सामाजिक सुरक्षा कोष भन्ने जुन संस्था छ उहाँहरूले चाहिँ हामीलाई टाइम माग्नु भएको छ, 10 मिनट हामीलाई त्यहाँ दिनु पऱ्यो। हामीले पनि त्यहाँ त्यत्रो प्लेटफर्ममा चाहिँ हामीले आफ्ना कुराहरू सामाजिक सुरक्षा कोषका बारेमा राख्छौँ भनेर। इटरी उपमहानगरपालिका हामीसँग जोइन भएको छ। अघिल्लोचोटि इटरी उपमहानगरपालिका जोइन भएको थिएन। यसपालि डिफ्रेन्ट सेक्टरका सङ्घ संस्थादेखि लिएर कर्पोरेट लेभलका, निजी क्षेत्रका सबैले सहयोग गर्नुभएको छ। एकदमै राम्रो, एकदमै राम्रो भइरहेछ यसपालि।
बहुआयामिक समन्वय छ होइन। जस्तो धेरै अवार्डहरू हुन्छन् नि होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका, त्यो अवार्डहरू चाहिँ मैले बुझेअनुसार धेरै अवार्डहरू चाहिँ नाफामूलक हुन्छन् होइन, त्यसबाट केही न केही मुनाफा हुन्छ अथवा घाटा पनि लाग्न सक्छ।
हजुर, एक्ज्याक्ट।
गैर नाफामूलक नै भनेर आयोजना गरिएका अवार्ड असाध्यै कम छन् जस्तो लाग्छ मेरो बुझाइमा होइन।
हजुर,
यो अवार्डलाई, एक्सिलेन्स अवार्डलाई चाहिँ गैर नाफामूलक बनाउनुपर्छ भन्ने कुरा के कुराले तपाईँहरूलाई छोयो र गैर नाफामूलक यो चाहिँ नाफा कमाउने होइन, यो अवार्ड विशुद्ध सामाजिक सेवा भावले गर्नुपर्छ भन्ने कुरा कुन कुराले क्लिक भयो तपाईँहरूलाई?
तपाईँले भनेको कुरालाई मलाई कसरी छोयो भने अघिल्लोचोटि हामीले कार्यक्रम गऱ्यौँ होइन, त्यो बेला घाटा भयो नाफा भयो आफ्नो ठाउँमा रह्यो होला होइन,
अघिल्लो संस्करण सायद गैर नाफामूलक थिएन,
थिएन, एक्ज्याक्ट थिएन। तर यो वर्ष कार्यक्रम गर्दै गर्दा अनि हामीले के बुझ्यौँ भने अब यत्रो ठुलो प्रोग्राम गऱ्यौँ हामीले, यो प्रोग्रामलाई चाहिँ एउटा पवन अधिकारी चेयरम्यान भएको संस्था एउटा कम्पनीको मात्रै बनाउनु हुन्न, यो चाहिँ सोसाइटीकै प्रपर्टी बनाउनु पर्छ। यसले नाफा दिनु हुँदैन, यसले चाहिँ समाजलाई चिनाउनुपर्छ, सबैलाई जोड्नुपर्छ, मेचीदेखि महाकालीसम्मका व्यक्तिहरूलाई जोड्न सक्नु पर्यो। हामीले सम्मानित गर्दै गरेको व्यक्ति महाकालीमा गएर एउटा सङ्घर्ष पनि गरिरहेको हुनसक्छ क्या होइन। त्यस हिसाबले त्यो नाफा चाहिँ हामी यसबाट लिनुहुन्न, जति त्यहाँ लाग्ने खर्च हो त्यो चाहिँ हामी स्पोन्सरबाट उठाउनुपर्छ भन्ने हामीलाई क्लिक लाग्यो। हामीलाई हाम्रो टिममा छलफल गऱ्यौँ अनि हामीले फाउन्डेसन दर्ताको रूपमा हामी त्यहाँ टिम मिलेर एउटा दर्ता गऱ्यौँ फाउन्डेसन। अनि त्यस पछाडि यसलाई चाहिँ गैर नाफामूलक चाहिँ लानुपर्छ भनेर हामीले चलाएका छौँ। विशुद्ध यो गैर नाफामूलक हुँदै गर्दा पनि हामीले भ्याटमा दर्ता गरेका छौँ। विशुद्ध हामी कम्पनीको नाममा भ्याट बिल जारी गर्छौँ। अनि जस्तो त्यहाँबाट उब्रेका पैसाहरू जस्तो नाफा हामी त्यहाँबाट संस्थामा उब्रियो बचत भयो भने सोसियल रूपमा हामी कामहरू गर्छौँ।
यहाँहरूले जस्तो दोस्रो संस्करणमा आएर 3वटा विधा थप्नुभयो होइन, अघिल्लो संस्करणमा 13 विधा थियो, यो पटक 16 पुर्याउने भनेर भन्नुभएको छ।
हजुर,
यो विधा थप्नुपर्ने चाहिँ कारण भने केही केही सेक्टर छुटेका थिए भन्ने अनुभव भएर मात्रै हो कि होइन सबैलाई समेटौँ भन्ने खालको भावनाले?
होइन, हामीलाई तपाईँले भनेको ठिक कुरा हो। यो जस्तो हामीले काम गर्दै गर्दा अझै विधाहरू थप्नुपर्छ कि जस्तो भयो क्या। अब अहिलेको चल्तीको सेयर बजार, क्यापिटल मार्केट होइन, त्यो त एकदमै अगाडि आइरहेको विधा हो। अब अटोमोबाइल्स पनि तपाईँको इभी छ, हरेक छ, यो सेक्टर पनि अगाडि आइरहेछ भन्ने हिसाबले हामीले 3टा विधा चाहिँ थपेकै हो। त्यस कारणले यो भयो भने चाहिँ 16वटा विधा भयो भने चाहिँ सबैलाई समेटिन्छ भन्ने लागेको हो। त्यही पनि अझै विधाहरू थप्नुपर्छ भनेर अहिले पनि आइरहेछ कुराहरू, तेस्रो संस्करणमा थपिन्छ होला होइन सायदै।
तेस्रो संस्करणमा थपिएला सायद होइन।
तर अझै पनि हामीलाई केही अपुग भयो कि कोही विधाका मान्छे पो थपियो कि थप्नुपर्ने अवस्था पो आयो कि भन्ने हिसाबले अहिले पनि हामीलाई खड्किरहेछ कि फेरि
यो विधाको कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि धेरै एक्सिलेन्स अवार्डहरूमा यस्ता खालका सम्मान कार्यक्रमहरूमा चाहिँ कृषि छुटिरहेको हुन्छ क्या। कोशी एक्सिलेन्स अवार्डमा एग्रिकल्चरलाई प्रायोरिटीमा राख्नु भएको छ?
एकदमै कृषिमा अघिल्लोचोटि पनि हामीले कृषि विधालाई समातेका थियौँ होइन। अघिल्लोचोटि शान्ता बास्कोटा भन्नेलाई हामीले 5 थरमा जन्मेको एउटा चेलीले कञ्चनजङ्घा टी स्टेट स्थापना गरेर विदेशमा निर्यात गर्ने उहाँलाई हामीले कृषिबाट विधाबाट अवार्ड दिएका थियौँ। यसपालि पनि सेलेक्सनको रूपमा हामीले कृषि विधाबाट राम्रो व्यक्तिलाई अवार्ड दिएका छौँ। उहाँले पनि राम्रो पहुँच पुर्याउनु भएको छ कृषि सेक्टरमा।
पवनजी, जस्तो अब यो संस्करणमा चाहिँ अघिल्लो संस्करणभन्दा के विशेष हुनेवाला छ, यो कसरी खास हुँदैछ तपाईँको चाहिँ कोशी एक्सिलेन्स अवार्डको दोस्रो संस्करणमा विशेष चाहिँ आकर्षण के हो?
यसपालिको आकर्षण भनेको कोशी एक्सिलेन्समा 3टा विधा थपियो, त्यसैमा आकर्षण भयो होइन। यसपालि जति पनि गेस्टहरू हुनुहुन्थ्यो, तपाईँको जति पनि त्यहाँ पाहुनाहरू हुनुहुन्छ त्यो कार्यक्रममा आउने सहभागी, त्योभन्दा ठ्याक्कै डबल हुन्छ अघिल्लोचोटिको भन्दा। अनि त्यसमा पनि तपाईँको अब यसपालि धेरैजनाबाट सपोर्ट पनि भएको छ हरेक कुरामा। अनि अरू कुरा तपाईँको सामाजिक सेक्टरका व्यक्तिहरू, सामाजिक सेक्टरका, सरकारी सेक्टरका संस्थाहरू पनि त्यहाँ जोडिनु भएको छ। अनि त्यसै पनि अब हामीले अहिले कान्तिपुर टेलिभिजनबाट यसलाई विश्वव्यापी पुर्याउँ भनेर कान्तिपुर टेलिभिजनबाट हामी लाइभ पनि गर्दैछौँ। त्यस कारणले पनि यसपालिको चाहिँ एकदम खास हुन्छ।
जस्तो अब यो वान डे इभेन्ट जस्तो भयो होइन, तपाईँ अब त्यहाँ जाने पाहुनाहरू जो हुन्छ नि उहाँलाई यहाँले भन्नुभयो कोशी चाहिँ के अरे यो पर्यटन वर्षको रूपमा, भ्रमण वर्षको रूपमा पनि मनाइरहेको छ 2082।
हो, एक्ज्याक्ट।
अब त्यसमा चाहिँ पाहुनाहरूले चाहिँ अब इभेन्टमा जाने, इभेन्ट सकेर फर्किने मात्रै हुन्छ कि उहाँहरूले त्यो कोशी प्रदेशका अन्य पर्यटकीय गन्तव्यहरूमा पनि उहाँहरूलाई भ्रमण गराउने अथवा त्यस्तो केही छ योजना यहाँहरूको?
यस्तो छ हाम्रो योजना के छ भने उहाँलाई चाहिँ कम्तीमा वान नाइट चाहिँ स्टे गराउनुपर्छ भन्ने हाम्रो सोच हो। त्यस कारणले हामीले कार्यक्रमलाई दिउँसो 2 बजेदेखि सार्यौँ होइन, 2 बजेदेखि हामीले गऱ्यौँ। हुन त अघिल्लोचोटि पनि हामीले त्यही सोचेका थियौँ। अनि उहाँ तपाईँको 2 बजेदेखि सुरु गर्दै गर्दा 5-7 बजे कार्यक्रम सकिन्छ, त्यस पछाडि उहाँ फर्किन पाउनुहुन्न। त्यसकारण उहाँलाई हामीले बस्ने व्यवस्था पनि त्यही कार्यक्रम इटरीमै गरेका छौँ। त्यहाँका विभिन्न होटलहरू हुनुहुन्छ होइन, होटलका साथीहरू हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ त्यो प्रोग्राममा। अनि त्यहाँ अनि त्यो पछाडि तपाईँको पोस्ट इभेन्ट हामीले चाहिँ विभिन्न कलेजहरूमा हामीले उहाँका छोटा छोटा कुराहरू राखिदिने, उहाँका इन्सपायरिङ विभिन्न डकुमेन्टहरू पेस गर्ने। पोहोर अघिल्लोचोटि हामीले नमुना कलेजमा हामीले एउटा त्यो खालको कार्यक्रम राखेको थियो विद्यार्थीहरूमा। IT सेक्टरबाट हाम्रो राजन लम्साल सम्मानित हुनुभएको थियो, अवार्डेड हुनुभएको थियो, उहाँलाई राख्यौँ। हाम्रो शान्ता बास्कोटालाई विद्यार्थीहरूमा चाहिँ आफ्नो कुराहरू सेयर गर्ने मौका दियौँ। यसपालि पनि हामी त्यो अरू अरू कलेजहरू त्यहाँ अब विश्व आदर्श, नमुना भयो, सुषमा, कस्तुरी लगायत यी सबै कलेजहरूमा चाहिँ हामी कुरा गरेर हामी अब कसको टाइम हुनसक्छ त्यो अनुसार हामी उहाँहरूसँग विद्यार्थीमाझ हामी प्रस्तुत गर्नेछौँ।
अब अवार्ड प्राप्त गर्ने व्यक्ति भन्ने बित्तिकै चाहिँ प्राय एउटै व्यक्तिले पटक पटक अवार्ड प्राप्त गरेको पाइन्छ क्या होइन।
हो
तर समाजमा त असाध्यै ठुल्ठुलो राम्रो काम गर्नेहरू तर अवार्ड नपाएकाहरू, नचिनिएकाहरू, कामले चिनिएका, कसले गर्यो भनेर थाहा नभएका मान्छेहरू, जस्तो त्यसलाई उजागर गर्ने कोसिस कतिको गर्छ यो एक्सिलेन्स अवार्डले?
हो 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 होइन, एकदम तपाईँले राम्रो कुरा गर्नुभयो। अघिल्लोचोटि हामीले यस्तै भनेर गीता गौतम जुन अनाथ आश्रम तपाईँ वर्षौँदेखि तपाईँको उहाँले बिहा पनि गर्नु भएन, बच्चा बच्ची हुर्काएर एकदमै धेरै राम्रो सयौँ बच्चा बच्ची हुर्काएर अहिले विवाह दान गरेर उहाँले एकदम एउटा समाजमा नाम कमाउनु भएको थियो होइन। उहाँ लगायत अर्को एकजना टिचर हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँको कस्तो टिचर हुनुहुन्छ भने एउटा तपाईँको पैनीको डिलमा वर्षौँदेखि निःशुल्क शिक्षा ट्युसन पढाइदिनुहुन्छ क्या, निःशुल्क। उहाँलाई पनि हामीले सम्मान गऱ्यौँ क्या। त्यो समाजले चिनेको पनि थिएन उहाँलाई, हामीले त्यहाँ उजागर गरिदियौँ। मुख्यमन्त्रीज्यू आउनुभएको थियो, यति प्रशंसा गर्नुभयो होइन, यस्ता यस्ता व्यक्तिलाई ल्याएको छ खुसी एक्सिलेन्सले, खुसी एक्सिलेन्स आफैमा राम्रो भनेर उहाँले कार्यक्रममै धेरैचोटि प्रशंसा गर्नुभएको छ। यसपालि पनि उहाँ आफै प्रमुख अतिथि हुनुहुन्छ, उहाँ आफैले उहाँले एकदम प्रशंसा गरेर कार्यक्रमको बारेमा त्यो कुरा गरेर हामी प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्दै गर्दाखेरि चाहिँ उहाँले धेरैजना व्यक्तिहरूलाई मेरै अगाडि कुरा गर्नुभएको छ, यो कार्यक्रममा चाहिँ तपाईँहरूको पनि सहभागिता होस् भन्ने हिसाबले। त्यस कारणले हामीले ती व्यक्तिहरूलाई पनि चिनाउने मेलो चाहिँ हामी गर्छौँ त्यो कार्यक्रममा। त्यस्ता व्यक्तिहरू यसपालि पनि पर्नु भएको छ, कोही झापाबाट पर्नु भएको छ, कोही इलामबाट पर्नु भएको छ, त्यस्ता व्यक्तिहरूलाई हामीले लान्छौँ।
जस्तो सङ्घर्ष गरिरहेको व्यक्ति जसले निस्वार्थ भावले समाजलाई केही योगदान पुर्याइरहनु भएको छ नि होइन, त्यस्ता व्यक्तिहरूलाई यहाँ ल्याएर कोशी एक्सिलेन्स अवार्ड दिनुहुन्छ। तर अवार्ड पाइसकेपछि उहाँहरूको जीवनमा यो त्यसपछि केही तात्विक भिन्नता भएको अथवा उहाँहरू केही चाहिँ अलिक सहज भएको भन्ने कुरा केही काहीँ कतैबाट सहयोग जुटेको जस्तो के उदाहरणहरू छन्?
त्यस्तो छ, उदाहरणहरू छ। कोशी एक्सिलेन्स अवार्ड पाइसकेपछि त्यस्ता उदाहरणहरू जुन विभिन्न एउटा सोसाइटीले हेर्ने दृष्टिकोण कोशी एक्सिलेन्स अवार्ड पाए। हामीले अर्को कुरा तपाईँसँग कुरा गर्दै गर्दा कोशी एक्सिलेन्स अवार्डमा 16वटा विधा छ, एउटा अन्य विशिष्ट सम्मान पनि हामीले त्यहाँ राख्छौँ क्या, अवार्ड बाहेक छुट्टै सम्मान पनि छ।
ए अवार्ड बाहेक छुट्टै।
त्यो सम्मान चाहिँ कस्तो हो भने ती सम्मान चाहिँ अलिकति सिनियर लेभलका व्यक्तिहरू होइन? त्यो सिनियर लेभलका व्यक्तिहरूलाई हामी गर्छौँ। जस्तो पूर्व गभर्नर हुनुहुन्थ्यो त्यतिखेर, तत्कालीन गभर्नर हुनुहुन्थ्यो, उहाँलाई हामीले पोहोर अवार्ड दिएको होइन, उहाँलाई हामीले विशेष सम्मान गरेको। नेपालकै प्रथम महिला मुख्य सचिव लीला गर्तौलालाई पनि हामीले त्यहाँ सम्मान गऱ्यौँ, होइन? त्यस कारणले यस्ता व्यक्तिहरू यसपालि पनि हुनुहुन्छ क्या, विभिन्न सेक्टरका। जस्तो अवार्ड सँगसँगै हामीले 16वटा अरू विशेष सम्मान गर्न खोजेको हो, तर हामीले त्यसमा अझै 16वटा पुगेन, हाम्रो 10-11वटा कतिवटा हुन्छ होइन, 11जना हुनुहुन्छ अहिले पनि व्यक्तिहरू। त्यस कारणले चाहिँ उहाँहरूलाई पनि हामीले सम्मान चाहिँ हामी गर्छौँ सर। त्यसले पनि हजुर
भने पछाडि यो 16वटा विधा भनेको कोशी प्रदेशको तराई बेल्टकादेखि हिमाली जिल्लाहरूसम्मको दूर दराजमा जहाँ धेरै कुराहरूको पहुँच पुगेको छैन, अवार्डले चाहिँ छुन्छ त्यहाँसम्म?
हजुर छुन्छ, एकदम छुन्छ।
केही इक्जाम्पल दिनुहुन्छ?
सोलुको पनि पर्नु भएको छ यहाँ, अनि सबै ठाउँको पर्नु भएको छ क्या।
त्यो छान्दाखेरि जस्तो भयो, मातृकाकै कुरामा जोड्न मन लाग्यो मलाई, जस्तो छान्दाखेरि यहाँले भूगोललाई प्राथमिकता दिनुहुन्छ कि उसको कर्मलाई भन्नु खोजेको?
कर्मलाई हामी दिन्छौँ, भूगोल त केही होइन रहेछ खास। जन्मेको सोलुमा भए पनि तपाईँ यहाँ आएर यत्रो ठुलो सङ्घर्ष गरेको छ, उसले पाउनुपर्छ भन्ने सोच हो हाम्रो।
सबै जिल्लाको सबै ठाउँमा कसले कस्तो कर्म गरिरहेको छ भन्ने कुरा थाहा पाउने मेकानिजम कस्तो छ तपाईँहरूको?
थाहा पाउन त त्यही त विभिन्न मान्छेहरूले विभिन्न सङ्घ संस्थाहरूको रिकमेन्डको आधारमै हो, हामीले रिकमेन्डै हो।
स्थानीय सरकारहरूसँग समन्वय पनि छ?
स्थानीय सरकारसँग पनि हामी समन्वय गर्छौँ। यसपालिको हामीले पर्यटन जुन विधाबाट हामीले जसलाई अवार्ड दिँदैछौँ त्यो विधाको व्यक्ति भनेको पर्यटन मन्त्रालयले छानेको व्यक्ति हो। हेर्नुहोस्, त्यसमा हामीले त्यो सहभागिता खोजेका छौँ क्या, सबैको सहभागिता हुनुपर्छ।
ए ए ए
किनभने यो अवार्ड एउटा पवन अधिकारीको टिमले पवन अधिकारीलाई एउटा राम्रो लागेर गरे होइन, यो भनेको कोशीको एउटा सम्पत्ति हो, यसलाई सबै मिलेर जोगाउनु आवश्यक छ। यो कसैको एउटा नाफाको केही होइन, यो यसलाई यस कारणले चाहिँ एकदम खतरा बनाउनुपर्छ भन्ने मेरो सोच हो। सबैको दिमागमा कोशी एक्सिलेन्स अवार्ड आउनुपर्छ भन्ने कुरा हो। कोही व्यक्तिले काम गरिरहन्छ भने म कोशी एक्सिलेन्स अवार्ड पाउँछु कि भन्ने सोच हुनुपर्छ। यसपालि हामीले छान्दै गर्दा पनि धेरैजना अन्य व्यक्तिहरूको पनि नाम आयो, जो भर्खर सङ्घर्ष गर्दै हुनुहुन्छ, हामीलाई चाहिँ के छ त अवार्ड भन्नुहुन्छ होइन, त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, ती व्यक्तिहरूलाई चाहिँ हामी सम्झिन्छौँ।
अब कर्म गरेर अब स्थापित भएकाहरूलाई अवार्ड पाउने भइहाल्यो होइन, अनि जो मान्छे चाहिँ अवार्डभन्दा माथि हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्नुभयो तपाईँहरूले।
हो हजुर हजुर
तर युवा जो अब म अगाडि केही गर्छु भनेर लागिरहेछ, त्यस्ता युवा पुस्तालाई प्रेरित चाहिँ यो अवार्डले गर्छ कि गर्दैन?
गर्छ। यो स्टार्टअप भन्ने विधा छ, त्यो स्टार्टअपले हामीलाई गर्छौँ। अघिल्लोचोटि तपाईँको पनि गरेका थियौँ हामीले, यसपालि पनि हामी स्टार्टअप भनेर हामीले गरिरहेको हुन्छौँ। स्टार्टअपमा पनि एकदमै त्यहाँ गरेर सङ्घर्ष गरेर एकदम नवप्रवर्तनको रूपमा आफ्नो व्यवसायलाई उठाइराख्नुभएका व्यक्तिलाई हामीले गरेका छौँ।
हजुर, हुन्छ, हामी बाँकी कुरा एकछिनमा गर्छौँ, छोटो ब्रेक लिन्छौँ। उहाँसँग अरू थुप्रै कुराहरू गर्न बाँकी छ, अवार्ड र अवार्डका विभिन्न आयाममा रहेर कुराकानी गर्छौँ। त्यसअघि फेरि लिन्छौँ छोटो ब्रेक। समाजमा राम्रो कर्म, सत्कर्म गरेर समाजलाई सकारात्मक बाटोमा डोहोऱ्याउन भूमिका खेलिरहेका व्यक्तिहरूलाई लक्षित गरेर कोशी प्रदेशमा चाहिँ विगत अघिल्लो वर्षदेखि चाहिँ कोशी एक्सिलेन्स अवार्ड जुन सञ्चालन हुँदै आएको छ, यसपालि दोस्रो संस्करण सुरु हुँदैछ, आयोजना हुँदैछ। त्यो दोस्रो संस्करणकै विभिन्न आयाममा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग पवन अधिकारी हुनुहुन्छ, आयोजक संस्थाका अध्यक्ष। फेरि पनि स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब यो कोशी एक्सिलेन्स अवार्ड इटहरीमा हुँदैछ, तपाईँले भनेअनुसार भव्य हुँदैछ, अघिल्लो संस्करणभन्दा यसपालि अझ राम्रो हुँदैछ, कान्तिपुर टेलिभिजनबाट लाइभ पनि हुँदैछ।
हजुर
अब कोही कोही चाहिँ कोशी प्रदेश आसपास, इटहरी आसपास, विराटनगर, धरान अथवा झापा कतैका अथवा पहाडी जिल्लाका पनि अवार्ड हेर्न त इटहरीमै गएर हेर्छु भनेर सोच राखेकाहरूलाई कस्तो छ त्यहाँ जाने, सहभागिता हुने, फिजिकल्ली त्यहीँ उपस्थित भएर हेर्ने, त्यसको लागि के छ क्राइटेरियाहरू?
हजुर। अब क्राइटेरिया त्यस्तो के पनि राखेको छैन। अब तर अब हाम्रो क्षमता, जस्तो हाम्रो जुन कार्यक्रमको भेन्यू छ, त्यो कार्यक्रमको भेन्यूको क्षमता हामीलाई 500 जना दिनुभएको छ, 500 प्लस हुनसक्छ, तलमाथि 5-10% भन्नुभएको छ, त्यही अनुसारले हामीले म्यानेज गरिरहेछौँ। तर यो सहभागितालाई अझै व्यवस्थित गर्नलाई हामीले यसपालि डिजिटल फ्रेन्डली बनाएका छौँ क्या खास।
ए ए
अनि हामी निमन्त्रणा गर्छौँ, निमन्त्रणा सँगसँगै उहाँहरूलाई एउटा बारकोड पठाइदिन्छौँ। त्यो बारकोडमा इन्ट्री गरिसकेपछि ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड मार्फत त्यहाँ हामी रजिस्ट्रेसन गरेर हामीले त्यो कुरालाई चाहिँ हामीले त्यहाँ एउटा उपस्थितिको लागि एउटा फिक्स भएको भनेर मान्छौँ। यसलाई चाहिँ हाम्रो काफल्स भन्ने संस्था छ जसले म्यानेज गरिरहेछ, सन्तोष धमला हुनुहुन्छ, उहाँ एकदम आइटीमा विज्ञ पनि हुनुहुन्छ, राम्रो हाम्रो यो प्रोग्रामलाई चाहिँ म्यानेज गरिराख्नु भएको छ, उहाँले हेरिराख्नु भएको छ खास यो कसरी व्यवस्थित गर्ने भन्ने विषयमा होइन। हाम्रो चिफ डाइरेक्टर माधव सुवेदी हुनुहुन्छ, चिफ एडभाइजर हाम्रो पूर्व गभर्नर हुनुहुन्छ महाप्रसाद अधिकारी लगायत एउटा ठुलो टिम छ। हामीले कानुन उसमा लिगल एडभाइजर राखेका छौँ, अन्य सल्लाहकारहरू राखेका छौँ, धेरैजनाको टिम छ क्या। यो टिमले चाहिँ यसलाई व्यवस्थित गर्छ। त्यहाँ हाम्रो उपसमितिहरू पनि बनाउँछौँ र हामी पर्सि 1 गते यो अहिलेसम्मको के के भइरहेछ भनेर एउटा पत्रकार सम्मेलन गरेर टिम राखेर हामीले त्यसलाई हामी सार्वजनिक गर्छौँ फेरि पनि।
भनेको। त्यो पनि इटहरीमै गर्नुहुन्छ।
हजुर, अब इटहरीमै गर्छौँ।
जस्तो अघि यो सहभागिताको बारेमा चाहिँ भनेको अरूले अब कान्तिपुर टेलिभिजन हेरेर चाहिँ लाभ लिन सक्ने भए, तर सहभागिता भने चाहिँ तपाईँहरूले निम्तो पठाउनेहरू मात्रै सहभागी हुनु पायो नि त्यसमा।
एक्ज्याक्ट हो। यो चाहिँ किन व्यवस्थित गर्नुपर्छ, हामीले कार्यक्रम लथालिङ्ग पारेर भएन, कार्यक्रमलाई व्यवस्थित गर्नुपर्छ। अब जो आउन खोज्नु भएको छ, जसले यो कार्यक्रमलाई नजिकबाट निहाल्न खोज्नुहुन्छ, उहाँलाई एउटा कान्तिपुर टेलिभिजनको प्लेटफर्म दिएको छ। सँगसँगै त्यहाँका हाम्रा अरू टेलिभिजनहरू पनि हुन्छ, त्यहाँबाट पनि लाइभ हुन्छ हाम्रो, होइन। अब त्यस्तै ल आउनै मन लाग्यो, राम्रै भयो, त्यो भयो भने हामीले एउटा त्यहीँ अफिसियल त्यहीँ एउटा डेस्क पनि बनाइदिएको हुन्छौँ, जसलाई कार्ड पठाएको हुँदैन त्यहाँ हामी जस्ट इन्ट्री गरेर भित्र छिराउँछौँ। त्यसलाई छुटेकाहरूलाई पनि हामी त्यो माध्यम बनाइदिएको छ, सहज गरिदिएको छ।
छुटेकाहरूलाई पनि होइन। जस्तो अब यो अवार्डको अर्थ ओज, यसले समाजमा पार्दै गरेको प्रभावको कुराकानी गरियो, कार्यक्रम हेर्दाखेरि कति राम्रो सुन्दर होइन, तर यो सुन्दर कार्यक्रम बनाउनु अगाडि च्यालेन्जहरू त थुप्रै छन् होइन।
हजुर,
तपाईँ एउटा आयोजक संस्थाको पनि नेतृत्वकर्ताको हिसाबले, अध्यक्षको हिसाबले कोशी एक्सिलेन्स अवार्डको दोस्रो संस्करणको अन्तिम तयारीसम्म आइपुग्दाखेरि च्यालेन्जेसहरू खास के के भोग्नु पर्यो?
च्यालेन्जेस त मेन त अब अहिले स्पोन्सरकै हो अहिलेको समाज, होइन। अब त्यसमा पनि तपाईँको एउटा विश्वासको कुरा रहँदो रहेछ, तपाईँको टिममा कस्तो को को व्यक्तिहरू छन् भन्ने जसले पनि हेर्छ क्या। कसैले एउटा प्रायोजन गरेर एउटा आफ्नो संस्थाबाट एउटा निश्चित रकम छुट्याइदिँदै गर्दा कस्तो संस्था हो यो, यसको प्रोफाइल कस्तो हो, अघिल्लो कार्यक्रम कस्तो भयो, यी सबै कुराहरूले चाहिँ जज गर्दो रहेछ क्या। त्यस कारणले अघिल्लो कार्यक्रम हामीले गरिरहँदा यसपालि हामीलाई असहज भएन। यसपालि जहाँ गयौँ यति राम्रो रेस्पोन्स पायौँ, यसपालि हामीले यति मात्रै सक्यौँ है, अर्को पाल चाहिँ तपाईँलाई बबाल हामी तपाईँले मागे जति दिन्छौँ भन्नुभयो।
स्वस्फूर्त।
एकदम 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 धेरै हामी ह्याप्पी छौँ क्या। त्यस कारणले होला माग्दै गर्दा ऊ गर्दै गर्दा कहीँबाट भएन होला, हामी रातो मुख लाएर फर्किनु पऱ्यो होला, होइन। त्यो त समस्या हो यो त, होइन। कार्यक्रम गर्दाखेरि एउटा आयोजक संस्थाले भोग्ने एउटा चुनौतीकै रूपमा हो। तर त्यो सँगसँगै यसपालि चाहिँ अघिल्लोचोटि गरेको कार्यक्रमको सफलताले गर्दाखेरि चाहिँ हामीलाई त्यो धेरै त्यत्रो धेरै गाह्रो भएन जुन अघिल्लो साल मलाई भएको थियो, म एक्लै थिएँ त्यो बेला।
यो अब एक्सलेन्स अवार्ड त बिस्तारै बृहत हुँदै जान्छ होइन। अब कुनै एउटा बिन्दुमा पुगेपछि होइन कोशी प्रदेश सरकारले नै होइन पवनजी अब यो तपाईँहरू नयन मिडिया फाउन्डेसन होइन, यो एक्सलेन्स अवार्डको ओनरसिप चाहिँ कोशी प्रदेश सरकारले लिन्छ, तपाईँ त्यो हामीलाई दिनुहोस्, हामी सञ्चालन गर्छौँ भनेर भन्यो भने त्यसमा तपाईँको के हुन्छ बा?
हजुर, यो चाहिँ कसैले नसोधेको प्रश्न सोध्नुभयो पवनजी। अब यो अहिलेसम्म भनेको छैन, तर बारम्बार मुख्यमन्त्रीज्यूको भेटमा त्यो कार्यक्रममा पनि उहाँले के भन्नुहुन्थ्यो भने, उहाँले मुख्यमन्त्रीज्यूले यो कार्यक्रम हामीले गर्न नसकेको कार्यक्रम तपाईँहरूले गर्नुभयो, तपाईँहरूलाई के सहयोग चाहिन्छ हामी गर्छौँ भन्नुभएको छ। तर म हाम्रो यो संस्था हाम्रो कोशी प्रदेशले नै गर्छ भनेर चाहिँ उहाँले त्यो अहिलेसम्म भन्नुभएको छैन। सायद भन्नुहुन्न जस्तो लाग्छ मलाई, भन्नुहुन्न जस्तो लाग्छ, किनभने यो गर्नलाई चुनौती छ। उहाँहरूले कोशी समिट गर्नुहुन्छ, हजुर उहाँहरूले कोशी समिट गर्नुहुन्छ, अर्को गर्नुहुन्छ, विभिन्न कार्यक्रम गर्नुहुन्छ।
अनुभवको पनि खाँचो, सरकारसँग सायद अनुभव पनि नहुन सक्छ नि त, गरेको छैन।
सायद त्यो प्रश्नबाट चाहिँ उहाँ अहिलेसम्म मलाई लाग्छ भन्नुहुन्न।
अब अघि तपाईँले सबैभन्दा ठुलो च्यालेन्जको कुरा गर्दै गर्दा विज्ञापनको कुरा गर्नुभयो। तपाईँ आफै स्पोन्सर भनेको कता कतै न कतै मार्केटिङ, विज्ञापन होइन, त्यसको आर्थिक स्रोतको कुरा त हो, स्रोत व्यवस्थापनको कुरा।
स्पोन्सरको कुरा, हजुर, हो हो हो,
तपाईँ आफै विज्ञापन बोर्डको सदस्य हुनुहुन्छ अहिले पनि होइन।
हजुर हजुर,
नेपालको विज्ञापन बजार अलिकति अप्ठ्यारो, अलिकति सङ्कट, अलिकति खस्किँदो अवस्थामा छ भन्ने कुरा कोशी एक्सिलेन्स अवार्ड आयोजकको हिसाबले र विज्ञापन बोर्डको सदस्य रहँदै गर्दाखेरि त्यो महसुस हुन्छ तपाईँलाई?
किन नहुनु? अब यत्रो तपाईँको क्राइसिस भएको छ, जेनजी आन्दोलन भयो होइन, ध्वस्त भएको छन् सबै संस्थाहरू, अनि तपाईँको विज्ञापनकर्ता जुन एउटा स्पोन्सर गर्ने मान्छेले पनि किन लगानी गर्ने, म वातावरणै राम्रो छैन, किन मैले पैसा खर्च गर्ने तपाईँलाई, विज्ञापन गरेर के हुन्छ? ल मैले पाएँ, माइलेज पाएँ, मेरो सामानै बिक्री हुँदैन, मेरो उत्पादनै अहिले 50% कटौती भएको छ भन्नुहुन्छ कतिपय अवस्थामा। एकदमै अहिले बजार चाहिँ धराशयी नै छ। म विज्ञापन बोर्डको एउटा सदस्य भइरहँदा बजार उठ्न सकेकै छैन। अब यो अहिलेको जुन एउटा जेनजी मुभमेन्ट भयो, त्यस पछाडि जुन एउटा सरकार बन्दैछ, त्यो सरकारले चाहिँ यो कुरालाई चाहिँ ध्यान दिएर यो विज्ञापन बजार मात्रै नभएर यहाँ समग्र इन्डस्ट्रीहरूको चाहिँ एउटा उठाउनलाई अहिलेको अवस्थाबाट चाहिँ माथि लानलाई चाहिँ एउटा पहल गर्नै पर्छ भन्ने लाग्छ। नत्र भने यहाँका मान्छेहरू अब विदेश जानु बाहेक के पनि हुँदैन। हिजोकै अवस्था रह्यो भने त्यो पनि कल्पना गर्न सकिँदैन।
जस्तो अब हामी कहाँ हुन त अब यो विज्ञापनकै कुराकानी गर्दाखेरि पनि अब डिजिटल मिडिया र सामाजिक सञ्जालको जुन प्रभाव छ नि, त्यो प्रभावले पनि यो विज्ञापनलाई व्यवस्थित बनाउनका लागि चाहिँ हुन त बोर्डले पहल गरिरहेको होला होइन, त्यो पनि एउटा चुनौतीको कुरा हो।
हो, चुनौती एकदम चुनौती छ। त्यसले गर्दा डिजिटलले गर्दा त एकदम अब यो परम्परागत मिडियाहरूलाई चाहिँ एकदम अप्ठ्यारै परेको छ। हाम्रा विभिन्न रेडियोहरूलाई अहिले उकास्न सकेका छैन, कतिपय रेडियोहरू मेरै ठाउँमा बन्द भइरहेछन्। टेलिभिजनको अवस्था राम्रो छैन, तलब दिन सक्ने अवस्था छैन। कुन कुन यहाँ नेसनल रूपमा चलेका टेलिभिजनहरूले पनि तलब दिन नदिरहेको अवस्था छ। यो चाहिँ डिजिटलकै प्रभाव हो। तर एउटा कुरा के छ भने जस्तो अब परम्परागत रूपमा चलिरहेका यी मिडियाहरू हुन्छन्, अहिले म नाम लिन चाहन्न, उहाँहरूले पनि आफूलाई चाहिँ अलिकति अपडेट गर्नुपर्छ कि जस्तो पनि लाग्छ होइन। उहाँहरूले वेबसाइट बनाउने, तपाईँको युट्युबदेखि लिएर फेसबुक विभिन्न एउटा प्लेटफर्म छ नि, त्यो प्लेटफर्मलाई चाहिँ युज गर्नु पर्यो अनि आफूलाई त्यो अनुसार ढाल्दै जानुभयो। अब समाज कहाँ पुगिसक्यो भन्ने लाग्छ, अब जस्तो लाग्छ मलाई चाहिँ आफूलाई बदल्नु पर्यो के।
हजुर, अघि कोशी एक्सिलेन्स अवार्ड चाहिँ प्रदेश सरकारले आफै गर्छु भन्यो भने के सोच्नुहुन्छ भनेर पवन दाइले सोध्नुभयो होइन, त्यो त अहिले सोचेकै छैन भन्नुभयो। तर कहीँ कतै कोशी एक्सिलेन्स अवार्ड चाहिँ भनौँ न नाम सायद परिवर्तन हुनसक्छ होला, कोशीमै सीमित नगरेर पछि अरू प्रदेशमा पनि राष्ट्रिय स्तरको अवार्ड पनि गर्ने भन्ने त्यस्तो केही प्लान?
त्यस्तो प्लान चाहिँ छैन। तर यो लुम्बिनी प्रदेशबाट चाहिँ कुरा आइरहेछ मलाई, लुम्बिनी एक्सिलेन्स अवार्ड भनेर गर्छौँ, तपाईँले सपोर्ट गर्नु पऱ्यो, आइदिनु पऱ्यो भनेर राति हाम्रो गौतम भूषालजी हुनुहुन्छ,
ए ए ए ए
ए
उहाँले एकदम धेरै मलाई उ गरिरहनु भएको छ। पहिला यो कार्यक्रम सक्न दिनुहोस्, त्यस पछाडि तपाईँसँग आएर सल्लाह गरौँला, गरौँ न एउटा मिलेर होइन। समाजमा अब 7वटा प्रदेश छ, 7वटा प्रदेशमा गर्ने हो यस्ता कार्यक्रमहरू होइन।
हो हो।
म विभिन्न सेक्टरमा जाँदै गर्दा, स्पोन्सरको लागि जाँदै गर्दा अन्य प्रदेशमा हामी जन्मेका व्यक्तिहरू चाहिँ हामी चाहिँ के आउनै नपाउने, हामीले चाहिँ अवार्डै नपाउने भन्नुहुन्छ क्या। त्यसको मतलब चाहिँ यसलाई इन्करेज गर्नको लागि चाहिँ अरू ठाउँमा पनि आवश्यक छ भन्ने चाहिँ मलाई फिल भएको छ। तर अब त्यो एक्लै हामीबाट सम्भव छैन। त्यहाँका साथीहरूले, त्यहाँका संस्थाहरूले चाहिँ जुर्मुराएर त्यो गर्न सक्यो भने एउटा राम्रो बाटो लिन सक्छ कि भन्ने चाहिँ मलाई लाग्छ मेरो।
अब राष्ट्रिय स्तरमा आयोजना भए पनि नभए पनि तपाईँले कोशीमै आयोजना गरेको कार्यक्रमले पनि त्यो प्रचार प्रसारको हिसाबले व्यापकता त राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्तरमै हुन्छ होइन।
हजुर,
अब त्यसमा चाहिँ विज्ञापनको भूमिका तपाईँ कतिको देख्नुहुन्छ, जस्तो त्यहाँ कोशीमा गरेको कार्यक्रमको प्रभाव अन्तर्राष्ट्रिय स्तरमा हुनेमा चाहिँ?
होइन, विज्ञापनको त त्यहाँ त जे गर्दा पनि विज्ञापनै चाहिन्छ। एउटा कार्यक्रम गर्न सामान्य, अब यो कार्यक्रम गर्नलाई तपाईँको 50-52 लाख रुपियाँ खर्च छ। एउटा नर्मल संस्था, नर्मल व्यक्तिले
तर तपाईँहरूले अवार्ड मात्रै दिनुहुन्छ नि, विजेतालाई चाहिँ क्यास त दिनुहुन्न नि तपाईँहरूले।
क्यास दिँदैन। क्यासको त जति दिए पनि के भ्यालु हुन्छ र? तपाईँको एउटा रिकग्निसन नै सबैभन्दा ठुलो कुरो हो होइन। उहाँहरूले आफ्नो सेक्टरमा रहेर गर्नु भएको छ नि होइन। त्यो पैसा दिएर 2 लाख 5 लाख दिएर त्यसको भ्यालु बढ्ने भन्ने होइन, आफ्नो अवार्डको चाहिँ कतिको भ्यालु छ भनेर त्यसलाई बनाउने हो क्या।
ठ्याक्कै कोशी एक्सिलेन्स अवार्डको दोस्रो संस्करण चैतको कति गते कति बजे कहाँ हुँदैछ अलिकति जानकारी दिनुहोस् न।
यो चाहिँ फागुन 7 गते हुने प्रोग्राम हो खास होइन। जहिले फागुन 7 गते हुने भनेर हामीले बनाएका थियौँ हजुर, प्रजातन्त्र दिवसको अवसरमा।
प्रजातन्त्र दिवसको अवसरमा
तर यो यसपालिको निर्वाचनले गर्दाखेरि हामीले आयोगमा निवेदन पनि दिएका थियौँ, यसले असर गर्छ गर्दैन के हो निर्णय गरिदिनु भनेपछि निर्वाचन आयोगबाट चाहिँ हामीलाई तपाईँले केही पर सारिदिनु भनेपछि अनि चैत 7 गते हामीले सारे हो हजुर।
एक महिनापछि
यो चाहिँ मार्च 21 तारिक सोल्टी होटलमा हुँदैछ, इटरीको सोल्टी वेस्ट एन्डमा। अनि समय 2 बजे ठ्याक्कै कार्यक्रम हामी सुरु गर्छौँ।
कान्तिपुर टेलिभिजनबाट लाइभ हुन्छ।
र इटहरीमा जान नसक्ने मान्छेले कान्तिपुर टिममा हेर्न पाइहाल्नुहुन्छ।
कान्तिपुर टिभीमा हेर्न पाए त्यो डिफ्रेन्ट प्लेटफर्म छ, अरूबाट पनि गर्न सकिन्छ होइन। अरू अनलाइन मिडियाहरूबाट पनि, अरू टेलिभिजनहरूबाट पनि हामी लाइभ गर्छौँ। सबैले त्यहाँ एउटा सहभागिताको लागि चाहिँ म विशेष आग्रह पनि गर्छु सबैलाई यही टेलिभिजन मार्फतै।
अब अन्तिममा अब हुन त अब युवालाई मात्र नै सबैलाई पनि होला, अथवा कोशी प्रदेशका प्रतिभाशाली व्यक्तिहरू र युवा पुस्तालाई चाहिँ तपाईँ अब के सन्देश प्रवाह गर्न चाहनुहुन्छ हाम्रो यो टेलिभिजन मार्फत?
यो टेलिभिजन मार्फत, यो जुन एउटा गुड मर्निङ नेपाल मार्फत चाहिँ म त्यहाँ रहेका सम्पूर्ण युवा जति पनि वृद्ध वृद्धादेखि लिएर यो विभिन्न सेक्टरमा लाग्नुभएका सम्पूर्ण अग्रजहरूलाई चाहिँ म विशेष आग्रह गर्छु के भने यो कोशी एक्सिलेन्स एउटा कुनै एउटा संस्थाको, एउटा नयन मिडिया फाउन्डेसनको मात्रै एउटा प्रोपर्टी होइन, यो एउटा अवार्ड मात्रै होइन, एउटा सम्मान मात्रै होइन क्या। यो चाहिँ एउटा कोशी प्रदेश चिनाउनको लागि एउटा माध्यम बन्न सक्छ। त्यसकारण तपाईँ हामीले आफआफ्नो सेक्टरबाट चाहिँ जसले जे सक्नुहुन्छ त्यो चाहिँ सहयोग गरौँ होइन? जसले जे सक्नुहुन्छ भनेको तपाईँले हामीलाई आर्थिक रूपमा सहयोग दिनुपर्छ भने होइन, तपाईँले एउटा सानो एउटा तपाईँको एउटा दिमागले काम गर्न सक्छ। हामीले छुट्याइरहेका कुराहरू, टेक्निकल कुराहरू, कतिपय कुराहरू होइन, हो यो मान्छेको बारेमा यस्तो गरिदिएको भए हुन्थ्यो, यो कार्यक्रममा यो मान्छे ल्याइदिएको भए हुन्थ्यो, यो संस्थालाई अलिकति गरिदिएको भए हुन्थ्यो प्रमोसन भन्नुहुन्छ भने आउनुहोस्, जोडिएर हातमाले गरौँ, राम्रो बनाऊ, कोशी प्रदेशलाई चाहिँ एउटा उत्कृष्टताको एउटा हब बनाऊ भन्ने हाम्रो सोच हो सर।
यो मान्छे सम्मान गर्दै हुन्थ्यो भने भन्न पनि सक्नुभयो।
हुन्छ पवन सर, तपाईँको कार्यक्रम असाध्यै सफल रहोस्, शुभकामना। यो सुखद संवादको लागि धेरै धेरै धन्यवाद, समयको लागि पनि।
हस्, धन्यवाद मातृकाजी, तपाईँहरूलाई पनि यो कार्यक्रममा मलाई बोलाइदिनु भयो, आफ्नो कोशी एक्सिलेन्स अवार्डको बारेमा राख्ने केही कुराहरू राख्ने मौका दिनुभयो। विशेष गरी पवनजीलाई पनि म एकदम धेरै धन्यवाद, उहाँ मेरो मितै हो, अब नाम मिलेर है,
पवन स्क्वायर।
त्यसकारण उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। कान्तिपुर टेलिभिजन यो काठमाडौँ यो केएमजी ग्रुपलाई नै म विशेष आभार प्रकट गर्दछु र कोशी एक्सिलेन्स अवार्डलाई चाहिँ तपाईँहरू सम्पूर्ण मिलेर कोशी प्रदेशको एउटा गहनाको रूपमा एउटा विकास गर्नको लागि चाहिँ तपाईँहरू सम्पूर्णको हातेमालो सहयोग चाहिन्छ। विभिन्न सेक्टरका संस्था, व्यक्ति सम्पूर्ण यो जोडिएर यो कार्यक्रमलाई सफल बनाऊँ भन्ने चाहिँ म आग्रह पनि गर्छु। नमस्कार।
कोशी एक्सिलेन्स अवार्डमा आधारित आजको संवाद त्यसमा मात्र सीमित भने पक्कै छैन। सत्कर्ममा विश्वास राख्न सकियो भनेदेखि सम्मान आफूसम्म यतिकै पनि आइपुग्छ भन्ने कुराको एउटा प्रेरणा पनि मिल्न सक्छ यो अवार्ड, यस्ता खालका अवार्ड कार्यक्रमहरूले। त्यस कारणले पनि हामी विनम्र अनुरोध गर्छौँ, सफा मन, खुला हृदय, सकारात्मक मस्तिष्क बोकेर कम्तीमा थोरै गरौँ तर सत्कर्म मिसिएको काम गर्न सकियो भनेदेखि समाजमा त्यसले राम्रै सन्देश दिन सक्छ, राम्रै प्रभाव पार्न सक्छ भन्दै तपाईँको आजको दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस् भन्ने कामना पनि गर्दै आजको एपिसोडबाट बिदा माग्छौँ र सातालाई पनि बिट मार्छौँ। अब आइतबार हामी नयाँ जोस, नयाँ जाँगरका साथ नयाँ साताको सुरुवात गर्न आउँछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। बिदा दिनुहोस्। नमस्ते।